सो हाई एभ्रिवान, फाइनली म जाँदैछु अब काठमाडौँबाट र म चाहिँ मौसाजीहरूको घरमा बसेको थिएँ लगभग 10 दिन जति र उहाँहरू धेरै हेल्पफुल हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ र यहाँबाट फाइनली आज निस्किरहेको छु। मेरो टिकट आज काठमाडौँबाट मुम्बईको छ र आज तपाईँहरूलाई काठमाडौँदेखि मुम्बईको पुरै जर्नीको बारेमा डिटेल तपाईँहरूलाई जर्नीको बारेमा सबै बताउने छु र देखाउने छु हाम्रो जर्नी कस्तो हुन्छ भनेर। ठिक छ, अब यहाँबाट जाँदैछु। Thank you so much मौसा मौसी, बाई बाई, thank you. अब यहाँ हेर्न सक्नुहुन्छ मौसीको घर यही हो, धेरै राम्रो छ यहाँ काठमाडौँमा। अब यहाँबाट हामी निस्किरहेको छौँ, ठिक छ। अब यहाँबाट हामी गाडीमा जान्छौँ एयरपोर्टसम्म अनि त्यस पछाडि एयरपोर्टको दृश्य तपाईँहरूलाई देखाउने छु। सो फाइनली हामी अब गाडीमा बसेर जाँदैछौँ एयरपोर्टको लागि। सो काठमाडौँमा धेरै पानी परिरहेको छ हिजो अस्तिदेखि नै र बाटो एकदम बिग्रिरहेको छ र धेरै दुःखलाग्दो न्युजहरू आएको थियो। धेरै ठाउँमा पानी पसेको छ हरेक घरमा, जुन तल्लो बागमती लेभलको छ साइडमा, अनि धेरैजनाले खोलाले पनि बगाएको छ। त्यस्तो नराम्रो न्युजहरू सुन्न पाएको थियो। केही छैन, सबैले राम्रो होस्, सबैको फ्यामिलीले राम्रो होस् अगाडितिर, त्यही हामी पनि विस गर्छौँ, प्रे गर्छौँ। र अब हामी जाँदैछौँ एयरपोर्टतिर, डाइरेक्ट पशुपति हुँदै जान्छौँ हामी। अनि पशुपतिनाथ पनि बाहिरबाट दर्शन गर्न पाइन्छ। सो गाइज हेर्न सक्छ म भान्जा अनि भाइ गइरहेछौँ। अब हामी अलमोस्ट पुग्न थाल्यौँ एयरपोर्टको बाटोमा। यहाँबाट अब हामीलाई 10 मिनट लाग्छ अझै पशुपति हुँदै हामी एयरपोर्टतिर जान्छौँ। सो गाइज फाइनली हामी पशुपति आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँबाट पशुपति हुँदै बाहिरबाट हामी दर्शन गर्छौँ। भित्र त जान ढिलो भइरहेको छ, हिजो राति नै हामी दर्शन गरेर आइसकेका थियौँ। बाहिरबाट दर्शन गरौँ, त्यस पछाडि एयरपोर्टको लागि निस्किन्छौँ। तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ बाहिर हुनुहुन्छ भने काठमाडौँ बाहिर बाहिर। यहाँ हेर्न सक्नुहुन्छ भ्यू, पशुपतिनाथको टेम्पल देखिरहेछ। हाम्रो यात्रा सब राम्रो होस् यही कामना छ पशुपतिनाथसँग। अब यहाँ हामी आइसकेका छौँ, अब यहाँबाट डाइरेक्ट जान्छौँ अब एयरपोर्ट। सो फाइनली हामी आफ्नो बोर्डिङ पास लिइसकेका छौँ। अब यहाँ हामी इन्टरनेसनल एयरपोर्टभित्र छिरिसकेका छौँ। यहाँबाट हामी भित्र जाँदैछौँ। यहाँ चेकिङ हुन्छ, सेक्युरिटी चेकिङ, त्यस पछाडि भित्र हामी अनबोर्डिङको लागि जान्छौँ। ठिक छ। अहिले गेट त हाम्रो डिसाइड भएको छैन, तर नेपाल एयरलाइन्स हेर्न सक्नुहुन्छ। नेपाल एयरलाइन्सको यहाँबाट हामी जान्छौँ भित्र। भित्र गएपछि भित्रको दृश्यहरू तपाईँले देखाउँछु। अहिलेको यहाँको दृश्य यही हो। सो फाइनली हाम्रो यहाँ स्टाम्प लागिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो स्टाम्प लगाउँछ चेकिङ भइसक्यो पछाडि त्यहाँ। अब बोर्डिङ पासमा स्टाम्प लागिसके पछाडि हामी हेर्न सक्छौँ। यहाँ फाइनल चेकिङ तपाईँको सेक्युरिटी चेकिङ जुन मैले क्यारी ब्याग लगाएको छु त्यसको चेकिङ हुन्छ यहाँ भित्र। र भित्र चेकिङ भइसके पछाडि हामी अब बोर्डिङ पासको लागि यो साइडमा हामी गएर बस्छौँ। त्यहाँबाट बस आउँछ लिनको लागि र हामीलाई ट्रेनमा बसाउँछ, त्यहाँबाट हामी टेकअप हुन्छ। ठिक छ, भित्र गएर तपाईँलाई देखाउने छु। अहिलेको लागि यति नै, see you. So hi guys, finally हाम्रो यहाँ सेक्युरिटी चेकिङ भइसकेको छ। ठिक छ, हाम्रो पुरै क्यारी ब्याग छ पछाडिको सबै चेकिङ भयो र यसमा पर्फ्युम थियो, मैले पर्फ्युम निकालिदियो, पर्फ्युम लान मिल्दैन, जुत्ता जुत्ता सब खोलाएको थियो, ठिक छ, घडी बेल्ट सबै खोलाउँछ। र फाइनली यहाँ दुइटा अझै स्टाम्प भित्र आइसकेपछि लगायो, हेर्न सक्नुहुन्छ। हामी भित्र छिरिसकेका छौँ र यहाँको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ र धेरै राम्रो लागिरहेको छ। अब हामी किनकि टाइममा पुगिसक्यौँ, मलाई लागेको थियो ढिला हुन्छ, तर 12:30 बजी हाम्रो 2 बजीको फ्लाइट छ र आधी घन्टा अगाडि सायद अनबोर्डिङ हुनसक्छ। हामी हेर्छौँ कुन गेटमा अब डिस्प्ले हुन्छ हाम्रो, त्यो गेटमा जानुपर्छ। अहिलेको लागि हामी भित्र आइसकेका छौँ। ठिक छ, र यहाँ हेर्न सक्नुहुन्छ यहाँको दृश्य भित्र यस्तै रहेको छ। यो इन्टरनेसनल एयरपोर्ट तपाईँको काठमाडौँको धेरै राम्रो छ। यो हेर्नुहोस्, अब कुन गेटमा हुन्छ त्यो गेटले कन्फर्मेसन भएको छैन, केही छिन पछाडि डिस्प्ले बोर्डमा डिस्प्ले हुन्छ, तपाईँलाई देखाउने छु। ठिक छ, अब डिस्प्ले बोर्डमा डिस्प्ले देखाइसके पछाडि हामी अनबोर्डिङको लागि जान्छौँ र त्यहाँबाट भित्रको दृश्य तपाईँलाई देखाउनेछु। र अहिलेको लागि यति नै चाहिँ हो। तपाईँको नेपाल एयरलाइन्स 2 बजे चेक इनको प्रोसेसमा छ स्टेटस। ठिक छ, अब यहाँ डिस्प्ले भइसके पछाडि हामी हेर्छौँ गेट कुन गेटमा जानुपर्छ भनेर। त्यो डिस्प्ले भइसके पछाडि हामी गेटतिर मुभ हुन्छौँ बोर्डिङको लागि। ठिक छ, अहिले अब हामी एकछिन पर्खिन्छौँ, यहाँ बस्छौँ र वेट गर्छौँ। ठिक छ, सो फाइनली हाम्रो यो चेक गरिरहेको लाइनमा चेक भइसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ यहाँको दृश्य यस्तो रहेको छ। लाइनमा छौँ, यो दृश्य यहाँ छ, भित्रको दृश्य देखाउने।
काउन्टरभन्दा पछि बस्दिनँ अलिकति गाली खाइयो।
यहाँ हेर्न सक्नुहुन्छ हाफ काटेर राखिसक्नु भएको छ र यहाँ हाम्रो बस आइसकेको छ। यहाँबाट हामी बसमा जान्छौँ र जहाँ पछाडि हामी प्लेनमा गएर बस्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ काफी स्पेस छ, धेरै राम्रो बस्छौँ। तर सिट थोरै छ, उभिएर जानुपर्छ, केहीजना 10 मिनट हिँड्नुपर्छ होला, 10 मिनट 5 मिनटसम्मको बाटो होला। र भित्रको दृश्य हेर्न सक्नुहुन्छ यही हो। काठमाडौँमा धेरै पानी परेर हिजो अस्ति धेरै गाह्रो भएको छ मान्छेहरूलाई, धेरैको क्षति भएको छ। अहिले पनि बादल लागिरहेको छ र होप पशुपतिनाथको कृपाले हामी सेफ्टी मुम्बई पुग्छौँ। र जे जे कामको लागि आएको थियो काठमाडौँ नेपाल घरमा सबै कामहरू सक्सेसफुली भयो हाम्रो र जति सोचेको थियो त्योभन्दा पनि राम्रो भयो सबै कुराहरू। र फाइनली हामी अब मुम्बईको गोल जुन छ त्यो एचिभ गर्न गइरहेको छौँ। त्यहाँ गइसके पछाडि अब त्यहाँको दृश्यहरू तपाईँलाई देखाउनेछु। फर्स्ट टाइम भिजिट हो मेरो मुम्बई। त्यहाँबाट फेरि हामीलाई बेङ्गलोरको भोलि जानुपर्छ। त्यस पछाडि बेङ्गलोरबाट हाम्रो मलेसियाको जुन छ न्यू जबको लागि हामी त्यहाँबाट ट्राभल गर्नेछौँ। तपाईँहरूलाई सबैलाई थाहा होला होइन। र त्यहाँको सबैको कम्प्लिट भिडियो तपाईँहरूलाई युट्युब च्यानलमा तपाईँलाई प्रोभाइड गर्नेछु, हेरेर चेक गर्नु होला। अहिलेको लागि हेर्न सक्नुहुन्छ दृश्य अब यही हो, यस्तै हो काठमाडौँ इन्टरनेसनल एयरपोर्ट यही हो।
प्लेन बसेको पछाडि तपाईँहरूलाई प्लेनको दृश्य देखाउनेछु। फाइनली हामी बस स्टार्ट भइसकेको छ र हामी प्लेनतर्फ लागिरहेछौँ। बाहिरको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। हेर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट एयरलाइन्सहरू छ हाम्रो नेपाल एयरलाइन्स, त्यस पछाडि श्रीलङ्का एयरलाइन्स, मोस्टली तपाईँको एयर इन्डिया। यहाँ हाम्रो नेपाल एयरलाइन्सको रहेको छ, त्यो चाहिँ उताको चाहिँ एयर इन्डिया हो। यो चाहिँ हाम्रो नेपाल एयरलाइन्स, यहीँबाट हाम्रो फ्लाइट हुनेछ। यहाँ सिङ्गल लाइनमा फर्मेसन गर्नलाई भन्दै हुनुहुन्छ, ठिक छ। अब यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यही हो। र हामी अब प्लेनभित्र जाँदैछौँ, भित्र छिरे पछाडि तपाईँलाई देखाउनेछौँ दृश्यहरू। धेरै नै ठुलो रहेको छ। हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।
Sorry. नमस्ते।
Yes. 12D.
14.
यहाँ हेर्न सक्नुहुन्छ प्लेन एकदमै ठुलो रहेको छ हाम्रो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 12D। Okay, excuse me, this 12D is windows or this side? This one. So unluckily फेरि हामीलाई विन्डो सिट पाएन, तर केही छैन, मैले भन्न बिर्सेँ विन्डो सिट लिनको लागि। र हेर्न सक्नुहुन्छ प्लेनको दृश्य यस्तो छ, भित्र धेरै नै राम्रो सिटहरू छ, कम्फर्टेबल सिटहरू छ र प्लेन धेरै नै ठुलो छ, हेर्न सक्नुहुन्छ। लगभग यसमा तपाईँको 150-200 जना त होला प्यासेन्जरहरू। सो हाई गाइस, फाइनली हामी प्लेनमा बसिसकेका छौँ र हामी आज फर्स्ट टाइम विन्डो सिट पाएन, केही छैन। यहाँ पनि सिट कम्फर्टेबल छ, त्यो निन्द्रा अलिकति आउँछ कि आउँदैन, तर जे होस् यहाँबाट हामी फुल इन्जोय गरौँ आएको छ। यही हो दृश्य तपाईँको, यहाँ दुईवटा सिट छ, यता हेर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ माथि सामान राखेको ठाउँ छ, हामी अहिले तल राखेको छौँ, पछाडि भित्र। र अब तपाईँले ल्यान्ड भइसके पछाडिको नेक्स्ट दृश्य देखाउनेछु। त्यस अगाडि भिडियो पछाडि तपाईँको जुन भ्यू छ बाहिरको, बाहिर पनि भ्यू तपाईँलाई देखाउनेछु, टेन्सन लिनु पर्ने। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको जुन एयर होस्टेस हुन्छ उहाँहरूले भिडियोको थ्रु गाइड गर्दै हुनुहुन्छ र फिजिकली गाइडेन्स भइरहेको छैन। सुरक्षाहरूको जुन गाइडेन्स हो उहाँहरूले फिजिकली गर्दै हुनुहुन्छ छैन, अनलाइन गर्दै हुनुहुन्छ। अनलाइन भन्नाले तपाईँको डिस्प्ले हेर्न सक्नुहुन्छ, डिस्प्लेमा भइरहेको छ, यस्तो छ। फ्लाइट अलिक डिले भएको छ, थाहा छैन के रिजन, र उहाँले एक त टाइम पनि भन्दै हुन्छ, डिले हुन्छ, तर हामीलाई पनि भन्नुहुन्छ फोन हुनुहुन्छ। Thank you. So उहाँले अहिले पानी प्रोभाइड गर्दै हुनुहुन्छ, हामीले जुसको रिक्वेस्ट गरेको तर पानी ल्याइदिनु भएको छ। केही छैन, केही पछाडि खाना पनि आउन सक्छ होला, अब हेरौँ कति डिले हुन्छ। हामी फाइनली रनवेबाट टेक अफ सेफली भइसकेको छौँ, हेर्न सक्नुहुन्छ। हेलो पशुपतिनाथ, हामी सेफली टेक अफ भइसक्यौँ।
खासै देखाएको छैन जस्तो है। अलि तल मैले देख्यो।
खानाको लागि भेज नन भेज दुइटै एभाइलेबल छ। तपाईँलाई भेज नन भेज खानु जे खाना मन लाग्छ खान सक्नुहुन्छ। यसरी खाना लिएर सर्भ गरिन्छ। खाना लिएर खानाको कुरा देखाउँछ कस्तो छ क्वालिटी खानाको, ठिक छ। फाइनली हामीले नन भेज खाना लिएको छौँ। हेर्छौँ के के छ खानामा। यो तपाईँको कप केक हो, कप केक हो, हेर्न सक्छ यस्तो छ। र यो खाइसके पछाडि तपाईँलाई पछितिर कफी या टी यसमा जस्तो खानाको पछि हामी खान्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ यो सेवै पनि दिएको छ र यो पकेट छ तपाईँको स्पुनहरू, चम्चाहरू र एउटा चेको पनि दिएको छ होइन। यो पछितिर काम लाग्छ हामीलाई। टिस्यु पेपरहरू दिएको छ र एउटा वाइपिङ टिस्यु पेपर पनि हामीलाई दिएको छ। यही हो तपाईँको खाना कस्तो छ हेर्छौँ हामी। हेर्न सक्नुहुन्छ चिकन पिज्जा दिएको छ, यस्तो खाना रहेको छ। अब भेज खानाहरू यस्तो रहेको छ, नन भेज उतातिर यस्तै खाना, साथमा फेन्टा कोल्ड ड्रिङ्कहरू थियो, स्प्राइट, कोल्ड कोका कोला, हामीले फेन्टा यही हो खाना तपाईँको। सर्भ गर्नुहुन्छ उहाँहरूले। अब खाना खान्छौँ हामी। सो गाइस, धेरै नै भोक लागेको थियो, प्लेन पनि डिले थियो र टाइममा खाना आयो। र खानाको क्वान्टिटी तपाईँको जुन छ धेरै नै कम थियो, तर क्वालिटी एकदम राम्रो थियो, एकदम मिठो थियो खाना। दुई तिनवटा स्पुन दिएको थियो, एउटा हामीले सबै खानाको लागि युज गऱ्यौँ, अर्को खाना खानको लागि एउटा जुन चक्कु छ यसको खासै युज भएन।
केक काट्नको लागि त्यो आधा केक आइदियो। यसको युज कतै भएन। टिस्यु पेपर चाहिँ यसको युज गर्छौँ। र हामीलाई टुथपिक पनि दिएको थियो, यसको युज गर्नुहुन्छ। र सँगसँगै हामीलाई साल्ट पनि दिएको थियो, यसको पनि युज भएन। र यो पेपर भन्ने छ, यसको पनि युज केही भएन। यही हो चाहिँ खाना तपाईँलाई सर्भ गरिन्छ। अब हाम्रो लास्ट जुन छ, अब टी दिन्छ, जुन यसमा हामी टी या कफी लिन्छौँ, ठिक छ। त्यस पछाडि यो कलेक्ट गरेर सबै उनीहरूले कलेक्ट गर्न आउँछ। पछाडि हेर्न सक्नुहुन्छ, यताबाट आउँछ कलेक्ट गर्न। त्यही नै हो खानाहरूको प्रोसेस। खाना मिठो थियो र अति नै मिठो। यता हेर्न सक्नुहुन्छ तपाईँको टी र कफी आइरहेको छ। उहाँहरूले जेनरली मिल्क टी तपाईँको प्रोभाइड गर्नु हुँदैन, मिल्क एक्चुअल हुँदैन, त्यो पाउडरको मिल्क हुन्छ। यसमा हट वाटर राखेर र पाउडर मिल्क हालेर, सुगर हालेर र टी या कफी जुन चाहिन्छ त्यो राखेर तपाईँले बनाउन सक्नुहुन्छ। अब आएपछि हामी हेर्छौँ र एक्चुअल मिल्क चाहिँ हुँदैन रहेछ। हट वाटर पनि तपाईँले लिन सक्नुहुन्छ। हामीले सब कुरा वेस्ट मटेरियलहरू यता राखिसकेका छौँ। कप हाम्रो रेडी छ चिया र कफी खानको लागि। हेरौँ कस्तो छ फ्रेस चिया र कफीको।
Coffee.
Coffee.
Sir, tea, coffee. Can I get the cup, the blue cup? No, just a cup, sir. हजुरलाई सर चिया कफी के?
Coffee. Milk coffee.
हजुरको यो अगाडि। सुगर फ्रीमा सर? हजुरलाई चिनी दुध के चाहिन्छ? के पनि छैन त्यसमा?
Yes.
चिनी पनि छैन?
चिनी छ।
चिनी सेतो। त्यो निलो चाहिँ दुध पाउडर है।
यो मिल्क हो है।
हजुर।
यहाँ हेर्न सक्नुहुन्छ, हामीले टन्न मिल्क लिएछौँ। मलाई यो मिल्क धेरै नै मनपर्छ, त्यही भएर बढी लिएको। अनि सुगर पनि लिएको छौँ र हामी मिक्स गरेर अब हेर्छौँ कस्तो हुँदो रहेछ। यो मिल्क मेरो बच्चा टाइमको याद दिलाउँछ। यो मिल्क म धेरै नै बच्चा टाइममा खान्थेँ, धेरै नै मिठो हुन्छ। तपाईँले पनि सायद बच्चामा खानु होला, मिठो हुन्छ धेरै। यस्तै हो। र यो चक्कुको युज आज गर्छौँ हामी यो मिलाउनको लागि। सुगर हो यो, हेरौँ सुगर। हामी सुगर हालेर, सुगर अलि बढी नै वेस्ट भयो जस्तो छ। चार पकेट मिल्क मिलाइसकेका सुगर र धेरै नै मिठो हुने जान्छ कफी। अब एउटामा यतिकै खान्छु। सो फाइनली हामीले कफी रेडी पारिसकेका छौँ। मिल्कको क्वान्टिटी जुन थियो बढी नै हालेँ मैले, तर उहाँहरूले हट वाटरमा कफी एड गरेर दिनुभएको थियो र मैले सुगर र मिल्क एड गरेँ। यस्तो देखिरहेको छ अब हेर्नुहोस्, पुरै मिल्क जस्तै देखिरहेको छ। मैले टेस्ट गर्छु अब कस्तो लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ कफी एकदमै मिठो रहेको छ। अलि कफी बढी भएको छ तर केही छैन, एकदम टेस्ट चाहिँ राम्रो आइरहेको छ। यही हो, यस्तै हो, तपाईँहरूले पनि गर्नुपर्ने। ड्राइभर कहिले गर्नुहुन्छ भने तपाईँहरूले यसै खानुपर्छ। छिटै एक घन्टा अझै लाग्छ सायद लाग्दै भयो रिच हुन। र एक घन्टा मजाले सुत्नुपर्छ, किनकि त्यहाँ गइसके पछाडि अलिकति रात हुन्छ साथीसँग। ठिक छ, अलि प्लान छ त्यो अलिकति निद्रा लिइहाल्छु कि राति घुम्न मजाले बस भनेर। केही सेकेन्डमा जानुहुन्छ। र तपाईँहरूको बेस्ट विसेसले गर्दा हामी राम्ररी पुगिसकेका छौँ। बाहिर तपाईँलाई देखाउँछु। गाइस, फाइनली हामी रिच भइसकेका छौँ र बाहिर निस्केका छौँ फ्लाइटबाट। बाहिर। सो हामी फाइनली बाहिर निस्किसकेका छौँ। बाटोको दृश्य यस्तै रहेको छ। सो बाहिर निस्किनलाई यस्तै छ तपाईँहरूको यहाँबाट। यो जुन एयरपोर्ट छ तपाईँको, यो छत्रपति शिवाजी महाराज इन्टरनेसनल एयरपोर्ट हो मुम्बईको। हाम्रो काठमाडौँको डाइरेक्ट फ्लाइट थियो, 2.5 घन्टा लाग्यो हामीलाई रिच हुन, तर 1 घन्टा चाहिँ हाम्रो फ्लाइट डिले भएको थियो। तर 2.5 घन्टा टाइममा पुऱ्यायो, अलिकति ढिला भयो छैन। अब नेक्स्ट प्लान तपाईँहरूलाई मेरो बेस्ट फ्रेन्ड जुन लास्टमा बीटेक एयरपोर्ट जुन एनआइटिके सुरतकलबाट पढेको मेरो जुन बेस्ट फ्रेन्ड छ, मसँग है धेरै भएछ त्यो साथी म धेरै एक्साइटेड भेट्नलाई र तपाईँलाई पनि भेटाउँदैछु। म चाहिँ इन्डियाको टप गर्छ अहमदाबाद भरेर मैले जब गर्दैछु मैले र उसँग भेट्नलाई म यहाँ आएको छु। भेटे पछाडि धेरै बिजनेस प्लान्सहरू यताउति कुराहरू गर्नु छ छैन, ठिक छ। तपाईँलाई थाहा छँदैछ यहाँ इजी लर्निङ भन्ने कम्पनी जुन चाहिँ रजिस्टर भइसकेको छ, त्यसको लागि मलाई धेरै साथीहरूसँग मिट गरेर धेरै सबै साथीहरूको सपोर्ट चाहिरहेको छ, जुनको लागि मैले ट्राभल गरिरहेको छु। र हाम्रो जुन अब लगेज बेल्ट नम्बर 4मा एनाउन्स गरेको छ, बेल्ट नम्बर 4बाट लिनुपर्ने हुन्छ। बेल्ट नम्बर 4मा हेर्छौँ कहाँ छ बेल्ट नम्बर 4, यहाँबाट लगेज कलेक्ट गरेर निस्केर जान्छ। अहिले भने फ्लाइटमा एक घन्टामा सुतेँ, त्यतिखेरदेखि मलाई कानमा एकदम सुन्न अलिकति छोडेर खुट्टा सुनिरहेको छ, किनकि प्रेसरले गर्दा फ्लाइटमा अलिकति साह्रो हुन्छ। यहाँ तपाईँलाई हिँड्नु पर्दैन, यहाँ पनि एयरपोर्ट एलिभेटर जुन छ तपाईँको स्लाइडिङ एलिभेटर स्लाइडिङ एलिभेटर छ, यहाँबाट छिटो हिँडेर जान सक्नुहुन्छ। यस्तो दृश्य रहेको छ। यहाँ ठुलो नै रहेछ एयरपोर्ट उताको। यस्तै छ, यहाँबाट पनि हेर्न सकिन्छ, ठुलै एयरपोर्ट रहेको छ। बाहिर 360 भ्यू सब देखाइदिएँ। यहाँ हामी बाहिर निस्किन्छौँ। बाहिर निस्किने पहिला हामीले आफ्नो लगेजहरू लिनुपर्ने हुन्छ। लगेजहरू कुन बेल्ट आउँछ, ठिक छ, कुन बेल्ट होइन, 4 फोर्थ बेल्ट छ, फोर्थ बेल्ट कता कता हेर्नुपर्ने हुन्छ। ठुलो एकदम ठुलो रहेको छ त। ट्राभलिङको I think special पर्सनहरूको लागि, भिआइपीहरूको लागि दिएको छ जस्तो। ओके, अलिकति यो I think straight होला जस्तो छ, हेरौँ उता भएन भने फर्काउनु पर्ने हुन्छ। It's very big and very confusing. Let's see, I feel okay. Baggage claim area. Okay, so this might be the area from where we can collect our luggage. Hope belt number 4 will be available on this side. Oh my god, it's still continuing. How big it is? हेर्न सक्नु धेरै नै ठुलो छ एयरपोर्ट। कति हिँड्यो छाडे पनि हामी अहिलेसम्म पुगेको छैन बेल्टमा। हेर्न सक्नुहुन्छ यो दृश्य। सो वो लोग बोल रहे हैं, उनीहरू भनिरहेको छन् फर्स्ट हामीले इमिग्रेसन गर्नु। अब यहाँ आए पछाडि इन्डियन पासपोर्ट, फरेनर पासपोर्टहरूको सायद इमिग्रेसन गर्नुपर्छ र यहाँबाट हामीले आफ्नो पासपोर्ट र आफ्नो टिकटहरू देखाउनु पर्ने हुन्छ। भेरिफिकेसन भइसके पछाडि सायद उनीहरूले लगेज दिनेछ, I feel so, त्यस्तै हुन्छ जस्तो छ। यो इन्डियनहरूको लागि छ, फरेनरहरूको लागि सायद I feel अगाडि। ओके, या इन्डियन फरेनर दुइटै बोर्ड दिइरहेको छ। हामी फरेनर हौँ, त्यही भएर हामी अगाडि जान्छौँ। अगाडि गएर आफ्नो टिकटहरू भेरिफाई गराउँछौँ र त्यहाँबाट आफ्नो लगेजभित्र गइसकेपछि I think हामी कलेक्ट गर्छौँ। कलेक्ट गरिसके पछाडि हामी साथीलाई कल गर्छौँ। साथीलाई कल गरेर पछाडि हामीले साथीको फ्ल्याट जाँदैछौँ। यस्तो छ, ठुलै रहेको छ, राम्रो पनि छ यताभित्रको भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ। 360 यो तपाईँको यो हेर्नुहोस् कति राम्रो देखिरहेको छ। गाइस, फाइनली हामी आइसकेका छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ हामीहरूले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप गरिसके पछाडि अगाडि हामी जान मिल्छ। फर्म यहाँ तपाईँको हेर्न सक्नुहुन्छ, यसमा डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। यसमा डिटेल्स, आफ्नो date of birth, flight number, कुन कन्ट्रीबाट आएको र कहाँ जानुपर्ने छ, त्यो सबै डिटेल्सहरू स्ट्याम्प लागिसकेको छ र हामी अब भित्र जाँदैछौँ बेल्ट 4तिर। बेल्ट 4मा गएर हामीले आफ्नो लगेजहरू कलेक्ट गर्नेछौँ। उहाँहरूले इनिसियली पहिला यो तपाईँको स्ट्याम्प लगाइसके पछाडि मात्र भित्र लगेज लिन पाउनु पर्छ। र अरू जेनरली एयरपोर्टमा होइन, लगेज दिए पछाडि यो कुरा हुन्छ, किन यहाँ अलिकति स्ट्रिक्ट छ। यो फर्म फिलअप गरे पछाडि अनि भित्र गएर बेल्ट 4बाट हामीले लगेज कलेक्ट गर्नुपर्ने हुन्छ। भित्रको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुरै पर्फ्युमहरूको दोकान छ, जहाँ ड्रिङ्क्सहरू, चक्लेट्सहरू पाउने दोकान छ, यहाँ हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ बेल्ट तपाईँको 7 6 4 4 त्यो साइड रहेको छ बेल्ट, जहाँबाट हामीले आफ्नो ट्रली कलेक्ट गर्छौँ। र धेरै नै ठुलो बेल्ट रहेको छ तपाईँको 11 12 14 15 हुँदा कति छ। यत्रो ठुलो मैले त एयरपोर्ट फर्स्ट टाइम लाइफमा हेरेँ। बेङ्गलोर पनि यत्रो ठुलो एयरपोर्ट छैन हाम्रो, यत्रो ठुलो छ। तपाईँहरू पनि इनकेस मुम्बई भिजिट गर्नुहुन्छ भने कन्फ्युजन नहोला, भिडियो पुरा हेर्नु होला पुरै स्टार्टिङदेखि एन्डसम्म तपाईँले हरेक कुरा गाइड गरेको छु, ठिक छ। अब यो बेल्ट 4 हाम्रो हेर्न सक्छौँ, 4 नम्बर यहाँ देखिरहेको छ। यहाँबाट हामीले आफ्नो ट्रली कलेक्ट गर्छौँ र होप हाम्रो ट्रली आइपुग्यो होला। स्टिल एउटा पनि देखिरहेको छैन ब्यागहरू बेल्ट 4मा। सिन्स लाइक अब अहिलेसम्म आएको छैन हाम्रो, अलि एकछिन वेट गर्नुपर्ने हुन्छ। साथी पनि बाहिर कुरिरहेको छ, केही छैन, वेट गर्छु। यही हो, यतातिरको यो हेर्न सक्नुहुन्छ, यही हो 360 भ्यू तपाईँले देखिरहेको छु। सो फाइनली हामी ट्रली लिइसकेका छौँ आफ्नो र हामी गइरहेको छौँ। अब यहाँबाट बाहिर निस्किनुपर्छ। र यहाँ तपाईँले कन्फ्युजन भएको थियो, पहिला 4मा भनेको थियो बेल्ट, अहिले 8मा हालिदियो हाम्रो सामानहरू। केही छैन, सामान लिइसक्यो हामी यहाँबाट बाहिर निस्किरहेको छौँ। र बाहिर निस्किसके पछाडि हाम्रो गेट सीमा साथी आउनु भनेको छ, गेट सीमा जान्छौँ।
अनि त्यहाँबाट साथीसँग अगाडि बढ्छ उसको फ्ल्याट त। एक्जिट सी हेर्न सक्नुहुन्छ, यही हो। हामी बाहिर निस्किरहेको छौँ र अफ साथी मेरो बाहिर लाग्छ। सो मेरो साथी अर्चित कहाँ छ? अर्चित। तो फाइनली मेरो साथी आइसकेको छ अर्चित, मेरो कलेजको बेस्ट फ्रेन्ड, जुन भनेको थियो अहिले बिटेक इन्जिनियरिङ टाइमदेखि हामी 4 वर्ष पछाडि आज भेटिरहेको छौँ। म धेरै नै एक्साइटेड थिएँ र फाइनली म भेटेँ मेरो साथीलाई। अब यहाँबाट हामी 4.5 साल बाद, राइट।
4 साल बाद।
चलते हम लोग अर्चितका फ्ल्याट जाएंगे। हामी त्यहाँ गए पछाडि अब त्यहाँ फ्रेस हुने, फ्रेस भइसकेपछि तपाईँले अर्को भिडियो देखाउनेछु। बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, यही हो बाहिरको। यही हेर्नु, धेरै नै भिड छ बाहिर र धेरै गेटहरू छ र सीमा हामीले जेनरली एक्जिट गऱ्यौँ। यही थियो तपाईँको जर्नी, धेरै राम्रो भयो काठमाडौँ टु मुम्बई जर्नी। तपाईँ ट्राभल गर्नुहुन्छ भने भिडियो डेफिनेटली फुल हेर्नु होला। अनि त्यस पछाडि तपाईँले केही कन्फ्युजन हुँदैन, किनकि धेरै ठुलो एयरपोर्ट छ, यहाँ कन्फ्युजन हुनसक्छ तपाईँलाई, ठिक छ। यो
सो फाइनली हामी भित्रबाट बाहिर आइसकेका छौँ र भित्र एकदम कन्फ्युजिङ थियो, त्यहाँबाट उबर गरेर हामी बाहिर निस्किरहेको छौँ। र भित्र तपाईँहरूले केस नयाँ हुन्छ भने त्यतिखेर उबर सोधेर जानु होला, त्यहाँबाट उबर नर्मली पनि बुक गर्न मिल्छ या तपाईँहरूले एपबाट पनि बुक गर्न सक्नुहुन्छ। बुक गरेपछि एक्ज्याक्ट जुन एड्रेस जानुपर्ने हुन्छ त्यहाँ तपाईँहरूले जान सक्नुहुन्छ। र यही हो, धेरै ठुलो त्यो टर्मिनल 2मा त्यो जेनरल इन्टरनेसनल र एयर इन्डिया टर्मिनल 2मै हुन्छ र टर्मिनल 1 र टर्मिनल 3 पनि छ, यहाँ तिनवटा टर्मिनल छ। हामी गइरहेको छौँ साथीको फ्ल्याट, त्यहाँ आधी घन्टा लाग्छ पुग्न। पुगिसकेपछि त्यहाँ गइसकेपछि रेस्ट गर्नुपर्छ राति हामी रातभरि आज घुम्नेवाला प्लान छ हाम्रो। यो बाहिरको दृश्य तपाईँहरूको यहाँको बाहिर निस्किँदाखेरि राम्रो थियो, तर धेरै ठुलो थियो, कन्फ्युजन पनि धेरै ठुलो थियो, किनकि ठुलो भएर अझ कन्फ्युजन भयो। तर सबै राम्रै भयो। प्लान वेमा अलिकति डिले भएको छ हाम्रो फ्लाइटले गर्दा, त्यही भएर हाम्रो प्लान पनि सिफ्ट हुन जान्छ, तर केही छैन, हामी स्टिल राति इन्जोय गर्छौँ। यही थियो तपाईँको सफर। यहाँसम्म अब तपाईँको आफ्नो जुन लोकेसन जानु छ तपाईँहरू जान सक्नुहुन्छ। अब हामी साथीको फ्लाइट जाँदैछौँ र भिडियो यहीँ एन्ड गर्छु। भिडियो तपाईँलाई होप राम्रो लाग्यो होला, राम्रो लागेको छ भने प्लिज लाइक गरिदिनु होला, किनकि डिटेल भिडियो बनाएको थिएँ पुरै तपाईँको जर्नीको काठमाडौँ मुम्बईको। र तपाईँले भिडियो राम्रो लागेको छ भने सेयर पनि गरिदिनु होला, सब्सक्राइब च्यानल पनि गरिदिनु होला इनकेस तपाईँहरू नयाँ हुनुहुन्छ भने। ठिक छ, आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा। र अर्को भिडियो हामी जेनरली ट्राभल गर्नेछौँ मुम्बई टु बेङ्गलोर, त्यसको पनि बनाउनेछौँ। त्यहाँबाट मलेसिया ट्राभल गर्छौँ, त्यसको पनि तपाईँलाई भिडियो लिएर आउनेछु। सो भिडियो गर्दैछु यहीँ, होप तपाईँलाई राम्रो लाग्यो होला। Thank you, thank you so much for watching this video. See you.